नमस्कार, म प्रिन्सा रेग्मी। आज म हजुरहरूमा एउटा सानो कथा लिएर उपस्थित भएकी छु। त्यो कथाले मलाई एउटा शिक्षा पनि दियो। त्यो शिक्षा र त्यो कथा म दुवै हजुर यहाँमा एउटा सेयर गर्दैछु। ल आउनुहोस्, कथा सुरु गरौँ। एका देशमा एउटा ठुलो एमाजोन जङ्गल थियो। त्यसमा जङ्गली जनावरहरू हात्ती, गैँडा, भालु त्यस्ता त्यस्ता जनावरहरू बस्थे। र एक दिन त्यो एमाजोन जङ्गलमा भने आगो लागि भएछ र त्यहाँका सबै हात्ती भालुहरू सब भागे। तर एउटा फिस्टे चरो त्यहीँ बस्यो, किनभने उसले पोखरीमा गएर आफ्नो मुखको चुच्चोमा पानी ल्याउँदै त्यो आगो लागि भएको ठाउँमा फ्याँक्दै फुर्र उड्दै फेरि त्यही पोखरीमा गएर पानी ल्याउँदै फ्याँक्दै गर्यो। र त्यहाँ एउटा उल्लु पनि थियो र त्यो उल्लुले पनि सोध्यो, ए तिमीले किन यस्तो गरेको भनेर सोद्धा उसले भन्यो, म यो जङ्गलमा आगो निभाउन खोजेको। र उल्लुले भन्यो, तिमीले सक्छौ त यो जङ्गलको आगो निभाउन भनेर सोद्धा, अँ म जति सक्छु म त्यति नै गर्छु भनेर भन्यो। त्यस्तै हामीले पनि हाम्रो जीवनमा जे छ त्यसले नै हामी अगाडि बढ्नुपर्छ। हाम्रो जीवनमा जहिले पनि सङ्कट आउन सक्छ, जुन बेला पनि सङ्कट आउन सक्छ। हामीसँग जे छ त्यहीबाट हामीले सामना गरेर अगाडि बढ्नुपर्छ भनेर एउटा शिक्षा पायो। उदाहरणको लागि मैले पाएको शिक्षा यो हो कि मैले सानै छु र मैले मास्क फ्रीमा पनि दिएकी छु। त्यसबाट धेरै मानिसहरूको ज्यान बच्न सक्छ कोरोनाबाट। जस्तै त्यो फिस्टे चराले पनि त्यो आगो निभाएर सबै त्यहाँका जङ्गलहरूका सबै जङ्गल पनि आज जीवित छ। त्यो एमाजोन जङ्गल पनि आज जीवित छ। त्यो फिस्टे चराले नै एमाजोन जङ्गललाई बचाएको भनेर आज हामी मानिन्छ। त्यसरी नै हामीले मैले एउटा सानो काम गरेर धेरैको ज्यान बचाउन सक्छु भन्ने त्यो मैले यो हिसाबको मोरल पाएकी छु। र मैले संसारमा चाहिँ यो यति ठुलो महामारीको प्रवेश भएको छ, यति ठुलो महामारी आएको छ, मैले यति सानो मद्दत गर्दा पनि के थाहा आज धेरै मानिसहरू बच्न सक्छ, धेरै मानिसहरूको ज्यान बचाउन सक्छु होला मैले, त्यस्तो भइरहेको छ। मैले पनि सानो मान्छेले यति धेरै मिहिनेत गर्दा त मिहिनेतको फल आउँछ नि। त्यही भएर मैले यही कुरा भन्न खोजेको र यही कुरा हुन् मैले जुन हजुरहरूमा सेयर गर्न खोजेको। र मेरा यी एक दुई शब्दसँगै म प्रियंसा रेग्मी बिदा हुन चाहन्छु। धन्यवाद।
Guys, my name is Prinsa Regmi and if you like my video then please like, share, comment and subscribe to my channel and don't forget to wear mask.